Much, thank you.
Okay, अब उहाँलाई अहिले नेपाल स्नेही काखमा राखिएको छ, अहिले उहाँ फ्रेस हुनुभएको छ।
त्यही त।
दिदी, भेटाउँदाखेरको अवस्था अलिकति सम्झौँ न।
हजुर। भेटाउँदा चाहिँ प्रहरीले भेटाउनु भएको हो होइन। अनि म यसको लागि चाहिँ निर्मला पोखरेल दिजु होइसिन्छ, हाम्रो दिजुलाई चाहिँ म thank you भन्छु। जगतेको महिला प्रहरी प्रमुख होइसिन्छ। उहाँले चाहिँ मलाई बहिनी यस्तो यस्तो अवस्थामा चाहिँ एकजना बेवारिसे भेटिएको छ भन्नुभयो। अनि हुन्छ दिजु म लिन आउँछु भनेर भनेँ मैले। अनि त्यसपछिको क्रममा चाहिँ हाम्रो भोलिन्टियर जाँदा चाहिँ अम्बिका दाई हुनुहुँदो रहेछ होइन। अनि अम्बिका दाई भइसकेपछि हामी पहिला नै भएको ठाउँमा लैजाने कि भन्ने कुराले चाहिँ मैले बिन्ता बहिनीलाई नै फोन गरेँ, त्यतै लान सकिन्छ कि, किनभने जहाँ बसेको छ त्यो आफ्नो घर हुन्छ, दाइलाई नि त्यहाँ सहज हुन्छ कि भन्ने कुराहरू भयो।
हो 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 हो
अनि प्रहरीको पहिला चाहिँ सबैतिर फोन गएको रहेछ। अनि तपाईँ नै अन्तिम विकल्प हो, तपाईँले लानुहोस् न भनेर मलाई भन्नुभयो। अनि त्यसपछि हुन्छ ठिक छ, जहाँ भए पनि हामीले सेवै गर्ने हो।
हो
उहाँले पनि अतुलनीय सेवा गर्नुभएको छ, जुन जुन आश्रममा दाइ बस्नु भएको छ, हामीले पनि गरौँ होइन।
हो हो
अनि उहाँलाई आशिष मिलोस्, निको हुनु, फेरि फेरि यही जीवन चाहिँ नदोहोरियोस्। अनि यहाँको अवस्था सोध्नुभयो भने चाहिँ उहाँ नालीमा लडेर एकदमै बिजोग अवस्थामा थियो। अघि पनि हामी सबैले उहाँलाई मास्क नलाइकन चाहिँ उहाँको अगाडि बस्न सक्ने अवस्था थिएन।
सकिने
अहिले चाहिँ यति राम्रो हुनुभएको छ। अनि शारीरिक रूपमा चाहिँ उहाँको घाउहरू छ, अनि आँखामा घाउ छ होइन, निको यो यसलाई निको पार्नुपर्ने छ।
आँखामा छ,
जर्नल चेकअपहरू सबै राम्रो नै भन्नुभएको छ, ब्रोफिन दिनुभएको छ भने चाहिँ त्यति ठुलो केही भएको छैन।
छैन। ओके, अब दाईसँग थोरै जोडिन्छु दाई। अब यो सायद तपाईँको अर्को जन्म हो, नेपाली स्नेही काखमा तपाईँ भित्रिनु भएको छ। के भयो दाई त्यस्तो र तपाईँ फेरि सडकको जीवन बिताउनु भयो? अहिले त तपाईँ फ्रेस नै हुनुहुन्छ, के भयो दाई त्यस्तो बिचमा?
मेरो जिन्दगी धेरै जस्तो सडकमै बित्यो र म्यान is God, मान्छे हो भगवान्।
हजुर
यस्ता देवी भगवान् जस्ता मान्छेले मलाई उठाएर ल्याउनु भयो। म रातभरि कठङ्ग्रेर बाहिरै बस्थेँ।
हजुर
अब गाउँघर भएको सुत्ने खाने बस्ने पाइन्थ्यो। अब यस्ता देवी भगवान् जस्ता मान्छे मैले अहिलेसम्म देखेको थिएन।
हजुर
आश्रममा त गएँ म, त्यो आफ्नो घर आश्रममा नि गएँ, तर यस्तो बोली वचन यसरी माया गर्ने भेटेको थिइनँ। अब बाँच्ने आश पलाएको छ। अब यो ठाउँ छोडेर जिन्दगी बाँचिन्जेल यहीँ बस्ने हो। मेरो कोही छैन, बुवा बित्नुभयो, आमा मुटुको रोगी हुनुहुन्छ, अब छोराछोरी छैनन्। म त भूकम्पले बनाएको एउटा घर छ, त्यहाँ मुसा दौडिरहेछन्, म एक्लै गएर त्यहाँ के बसौँ। अब यतैतिर बस्छु, मेरो आफ्नो योग्यताले भ्याएसम्म बच्चाहरूलाई पढाउँछु। मलाई योगा पनि आउँछ, योगा गराउनु। अहिले निको भइसकेपछि, खुट्टा निको भएपछि म योगा क्लास पनि दिन्छु। अब त्यही सोचेको छु र जिन्दगी पाइला यहाँबाट मेरो निस्किँदैन।
हजुर।
अब
तपाईँ फेरि पनि पटक पटक सडकमा जानुभयो। अब अहिले यो भिडियो हाल्दै गर्दा पनि यति धेरै गाली आउँछ कि होइन, पटक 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 सडकमा पटक पटक निको भएको मान्छे भनेर भन्नुहुन्छ। तपाईँलाई दाइ किन यस्तो हुन्छ, सडकमै जाउँ रक्सी नै खाउँ, किन हुन्छ दाइ तपाईँलाई?
यो अतीतका सम्झनाले मेरो पनि त एउटा सुन्दर परिवार थियो, एउटा छोरा एउटा छोरी, श्रीमती थिए, एउटा सुन्दर घर थियो। मैले स्कुलमा पनि पढाएँ, तर एक्कासी त्रिपट होइन चौपट भइदियो। श्रीमती एकातिर, छोरो एकातिर, छोरी एकातिर। त्यो भइसकेपछि म एक्लो भएँ। एक्लो भएर अब त्यहाँ रिमाकानी बसेँ 2 वर्ष। गरेँ सेवा, मैले गरे नगरे म आफैलाई थाहा छ।
हजुर
एउटा स्कुटरमा हिँड्ने मान्छेलाई मैले नि लाइभमा बसेर 50-60 लाखका गाडी किनाइदिएँ। अनि भङ्गालमा अहिले 4 करोडको बिल्डिङ बन्दैछ, बनिसक्यो, त्यसमा नि मेरो ठुलो भूमिका छ।
हजुर
तर मेरो सहयोगको कदर भएन र मलाई बैराग लगाएर हिँड्यायो सिस्टर। अरू त उसँग केही रिसिभी छैन मेरो।
हजुर।
अलिकति यसपालि दसैँ तिहारमा मलाई हेला गर्नुभयो र म हिँडेँ।
तपाईँलाई हेला भयो जस्तो लाग्यो र त्यो अलिकति भड्केर तपाईँ हिँड्नुभयो, तर उहाँले पनि त तपाईँको लागि धेरै गर्नुभएको छ, त्यस्तो सोच्नु भएन नि त अब।
हजुर हजुर। सिस्टर म पनि अब दाई मानेको हो, पोहोर पनि त्यसरी टिकट लगाइदिएँ। यसपालि अब मलाई लाने होला भनेर कपडा सपडा लाएर ठिक्क परेँ, अहँ लैनन्। लैसकेपछि अनि एकदम मन विरक्ति र हिँड्यो। अब मैले त्यहाँका अनाथ बच्चाहरूलाई पढाएँ। त्यो प्रार्थना साईराम भन्ने, अनि त्यो अनुष्का भन्ने, लक्ष्मीहरू भन्ने, यिनीहरूलाई मैले पढाएँ।
हो हो,
अब मैले पढाएर एकदम राम्रो पढाइ छ त्यो प्रार्थना भन्थ्यो। अब
सम्झिनुहुन्छ। ओके, तपाईँलाई थाहा थियो नेपाली स्नेही काखको बारेमा? अब तपाईँलाई त कुनै पनि आश्रमले लान नमानेको यो अवस्थामा नेपाली स्नेही काखले एकदमै ठुलो मन गरेर तपाईँलाई अहिले यहाँ लिएर आउनु भएको छ र तपाईँले आश्रय पाउनु भएको छ। तपाईँलाई थाहा थियो उहाँको बारेमा, हेर्नु भएको थियो?
अहँ मैले फर्स्ट टाइम हो यो देखेको, फर्स्ट टाइम देखेको।
हजुर
उहाँ सिस्टरलाई पनि मैले कहाँ कहाँ देखाएको छ दिलाएको छ, तर म यहाँ आएर बसेको थिइनँ,
हजुर
यहाँ देखेको पनि थिएन।
हजुर।
अब यत्रो एरिया रहेछ, यत्र चाहिँ 100 जनाभन्दा बढी छन् के अरे मान्छे।
हो हो हो, यहाँ त धेरै हुनुहुन्छ।
अनि व्यवस्थापन पनि एकदम राम्रो रहेछ। अरू आश्रमभन्दा चाहिँ नेपाल स्नेह काख एकदम सही लाग्यो।
हजुर हजुर। अब त तपाईँ विरक्तिर हिँड्नुहुन्न, यो अन्तिम पटक होइन त दाइ?
हो, अब 4-5 दिन चाहिँ लाग्छ सिस्टर यो कठौँरेको अलिक खुट्टा निको हुनलाई पनि।
हजुर
अनि त्यहाँबाट म यो योगा क्लास दिन्छु, म योगा गराउँछु बिहान बिहान, अनि यहाँ बच्चाहरूलाई पढाउँछु।
हजुर
यो मैले गर्ने सेवा म गर्छु। त्यो मान्छे हुन्छ भगवान्, राक्षस पनि मान्छे हुन्छन्। त्यस्ता भगवान् जस्ता मान्छे काठमाडौँमा कमै भेटिन्छ।
हजुर
मलाई त्यो उसमा कोटेश्वरमा एकजनाले मलाई 1200 रुपियाँ दिएको थियो त्यो घर जानु भनेर। अनि नागरिकता पनि थियो।
हजुर।
ती जङ्गी केटाहरूले लुटे पनि 2-3 झापड पिटेर हिँडे।
ओहो
अनि त्यस्ता राक्षस पनि यही काठमाडौँमा हुन्छन्, यस्ता भगवान् जस्ता नि यही हुन्छन्।
हो। ओके, अब दिदीतर्फ लाग्न चाहन्छु। दाइलाई अब धेरै प्रश्न गर्ने कुरा भएन। नेपाली स्नेही काखले आँट गरेर लिएर आउनु भएको छ होइन, पटक पटक सडकमा गएको मान्छेलाई कतिको डर छ दिदी?
हजुर।
अघि पनि हामीले यही नै कुरा गरेका थियौँ, जिम्मेवारी कतिको छ, कतिको रिस्क छ जस्तो लागिरहेको छ?
रिस्क भन्दा पनि सबैभन्दा पहिला चाहिँ हामीले स्ट्रिटमा भेटाउने प्राय जस्तो होइन, प्राय दाइलाई चाहिँ हामीले देख्दैनौँ होला। एकचोटि चाहिँ हामी साइकोलोजिकल्ली पनि जचाउँछौँ होइन।
हो।
एउटा व्यक्ति, एउटा त्यस्तो व्यक्तिलाई चाहिँ घरभित्रभन्दा बाहिर के कहिलेकाहीँ चाहिँ घरकै मनोरोगी कोही हुनुहुन्छ भने पनि हेर्दा सामान्य देखिनुहुन्छ, तर अलिकति बाहिर जानुहुन्छ, फेरि घरमा आउनुहुन्छ, अलिक टाढा जानुहुन्छ, घरमा आउनुहुन्छ, अनि टाढा जानुहुन्छ। त्यो गर्दा गर्दा उहाँहरूलाई स्ट्रिटको त्यो भोग भइसकेको हुन्छ क्या। अनि त्यसपछि चाहिँ आफ्नो मान्छेहरू मन नपर्ने, घरमा बसेर दाल भात खान मन नलाग्ने, स्ट्रिटमा मनपर्ने, अरूले बाहिरको मान्छेले माया गरेको मन पराउने, हो त्यस्तो स्वभाव डेभलप हुँदै हुँदै संस्कारै बनिदिन्छ क्या। अनि त्यसले गरेर चाहिँ अब त्यो खालको काउन्सिलिङ पनि हामी दाइलाई गर्छौँ। त्यो गरेर त्यो काउन्सिलिङभित्र दाइले बसेर, दाइले भन्नुभयो नि म योगा सिकाउँछु, हामीले यहाँ देखिहालेका छौँ पुष्पा होइन, डम्बर, हाम्रो जमुना होइन, हाम्रो धेरै छोरीहरू हामीले हातमै गनेर नसक्ने छोरीहरूले चाहिँ यहाँ सेवा दिइराखेका जस्तो हाम्रो अम्बिका दाइलाई नि हामीले त्यस्तो बनाउन सक्छौँ होला।
हो हो हो।
हामीले चाहिँ के सोच्छौँ भने सामान्य मान्छेलाई चाहिँ काउन्सिलिङ चाहिँदैन, मनोपरामर्श चाहिँदैन भन्ठान्छौँ। हामीले सामान्य मान्छेलाई पनि सामान्य जीवन जिउनलाई हामी यति काम गरिरहेछौँ, नर्मल भन्छौँ त कसैको होइन, इन्सपाइरिङ कुरा सुनेपछि ओहो म पनि यस्तो गर्नु पर्दो रहेछ है भन्ने कुरा सिक्छौँ नि त।
हो हो
अनि उहाँलाई पनि त्यसरी हामीले मनोपरामर्श दिँदाखेरि राम्रो हुनुहुन्छ होला भन्ने एउटा आँट बोकेका छौँ। अनि दाइले भन्नुभयो यो मेरो अन्तिम हो भन्नुभएको छ, सबैले प्रार्थना गरिदिनु होला साँच्चीकै अन्तिम होस् र हामीले फेरि दाइलाई चाहिँ एउटा राम्रो काम गरिरहेको देख्न पाऊँ होइन। फेरि त्यो सडकमा फेरि त्यो नालीमै लडेर राख्नु भएको थियो, एकदम गनाइराख्नु भएको थियो, हामीले मास्क लाउँदा पनि भएन, मैले समाउँदा मेरै शरीरमा उहाँको गन्ध आएको थियो भन्ने अघि हामीले जस्तै कुराहरू भयो नि, त्यस्तो अब नदोहोरियोस्।
हो हो।
यो न्यु इयर हो, यो न्यु इयरमा अघि भर्खर मेरो न्यु इयरमै रेस्क्यु गरेको छोरा चाहिँ पुनः स्थापना भएर यहीँ सेवा गर्न आउनुहुन्छ।
कमाउनुहुन्छ अनि उहाँको छुट्टीमा यो रङहरू लाउन आउनुहुन्छ के। अम्बिका दाईलाई हामीले आज न्यु इयरमा गराएको छौँ, त्यही जीवन चाहिँ देख्न पाऊँ। तर त्यो दाईको चाहिँ मुटु हार्ट एट्याक आएको थियो होइन, त्यो चाहिँ नहोस्, अरू सबै राम्रो होस्।
म मनोरोगी होइन सिस्टर,
त्यो
हजुर।
म चाहिँ अलिकति बिमारी हुँ। मेरो दिमागका तार, चारवटा तार हुन्छन्, ती एउटा पनि सुस्किएको छैन। म मानसिक रोगी होइन म। अब खुट्टा बिमारी भयो अनि खुट्टा राम्रोसँग हिँड्न सक्दिनँ। पहिलेदेखि नै यो बिन्ता बहिनीलाई पनि थाहा छ मेरो नसा रोग छ। म त्यसरी फेरि होल टाइमर जाँड रक्सी खाएर बस्ने नि होइन। अब त्यहाँ रिमा सेवा समाजमा 2 वर्ष बस्दाखेरि खैनी चुरोट जाँड रक्सी अह केही नखाने, खाने मान्छेलाई सम्झाउने मान्छे म। अहिले बाहिर निस्किसकेपछि के गर्नु त, जाडो हुन्छ, मात्न होइन बाँच्नको लागि। त्यो खासै अलिकति तातो हुन्छ अनि बाहिरै बस्छ। त्यसरी मैले खाएको हुँ सिस्टर, अब माफ गरिदिनु होला। अब त्यो मेरो मुखमा पनि पर्दैन। अब मलाई नयाँ जीवन दान दिनुभएको छ, यो जीवन सदुपयोग गरेर यिनीहरू चाहिँ म सेवा गर्छु बस्छु, मैले यो निर्णय लिएछु।
वाउ,
जस्तो अम्बिका दाई, तपाईँको अब फ्यामिली हुनुहुन्छ, तपाईँलाई यो बिचमा कसैले पनि खोज्नु भएन? अब छोरा छोरी हुनुहुन्छ, आमा हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, कसैले कल गर्ने खोज्ने त्यो प्रयास गर्नु भएन तपाईँलाई?
सिस्टर बलेको आगो सबैले ताप्छन्, निभ्या ताप्दैनन्। त्यो हजुरले पनि देख्नुभएको थियो, त्यो मनिषा पौडेल भन्नेसँग सीतापाइलामा बिहा गर्दाखेरि भान्जाले कार लिएर आए मलाई लिनलाई।
हो, हो।
अहिले वास्ता काम त अह छैन। अब अरबपति भयो भन्दा कार लिएर आए, फेरि सडकपति भएपछि कसैले हेर्दैनन्।
ओके, हुन्छ।
ठिक छ, पुरानो लाइफलाई बाई बाई गरौँ, नयाँ लाइफलाई होइन बढौँ।
हो।
नयाँ जीवन पाएको छु मैले।
अनि
अब यो जीवनलाई सदुपयोग गरेर म बस्नेछु। मेरो बिन्ता बहिनी र यहाँ आदरणीय सरहरूकै अगाडि सिस्टरसँग म यो बाचा गर्छु कि मेरो पाइलो अब बाहिर जाँदैन, यहीँ बस्ने हो।
तपाईँलाई थाहा छ नि, तपाईँ यहाँबाट बाहिर निस्किनु भयो भने तपाईँ फेरि नसामै डुब्न चाहनुहुन्छ, त्यो तपाईँलाई थाहा छ।
नसामा होइन, मेरो त अब जीवन बाँच्दै नै यहाँबाट निस्किने।
हो, हो। हुन्छ, अब धेरैलाई रेस्क्यु गर्नुभएको छ है, कस्तो ठुलो आँट गरेर दिदीले आज उहाँलाई रेस्क्यु गर्नुभएको छ।
हजुर,
अघि नै हाम्रो दिजूहरूले पनि भन्नुभयो, कसैले पनि लैजान नमानेको, कसैले पनि राख्न नमान्दाखेरि तपाईँले एकदमै ठुलो हृदय गरेर होइन सडकमा मर्न दिनु हुँदैन भनेर जसरी हिम्मतको साथ आज नेपाली स्नेह काम गर्नुभएको छ, एकदमै धेरै उच्च सम्मान छ तपाईँलाई।
हो हो, हजुर।
र उहाँलाई 6 महिनापछि 1 वर्षपछि भेट्दाखेरि।